छारका भोटको बसाइ सकेर हामी तिन्जेतिर लाग्यौं। उपल्लो डोल्पाको अर्को मानव बस्ती। छारकाबाट तिन्जे लगभग 50 किलोमिटर टाढा छ। रोल्पाली भाइले चलाएको जीपमा बसेर हामी उकालो लाग्यौं। उपल्लो डोल्पाका एक गाउँबाट अर्को गाउँमा पुग्न अग्ला अग्ला पासहरू नाग्नुपर्ने। हामी झन्डै 5100 मिटरको उचाइमा रहेको मौला पास पुग्यौं। एकातिर फराकिलो तिन्जे उपत्यका देखियो, अर्कोतिर हामी आएको बाटो, अनि पर कतै बादल माझ मुस्कुराइरहेको धौलागिरी हिमाल। मौला पासमा हामी निकै बेर रमायौं।
कपाल कोरेको?
हो।
याइ।
यो धेरै पैसा आउँछ। आनन्द भयो जस्तो छ। आनन्द भएछ।
चौरीगोठ र च्याङ्राका बथानहरू छिचोल्दै हामी तिन्जे उपत्यकातिर ओह्रालो झर्यौं। अग्ला डाँडाहरूमाझ लुकेर बसेको तिन्जे गाउँ सुनसान थियो। धेरै मान्छेहरू यार्सा गुम्बा खोज्न पाटनतिर गएका थिए। हामी पासाङ गुरुङको घरमा बास बस्यौं। यार्सा टिप्ने पाटनमा एक महिनासम्म पाल होटल चलाएर पासाङ आजै मात्र गाउँ फर्केकी थिइन्।
काम छैन, गुजीमा दाम छैन क्या, त्यही बिना गरेको।
भोलिपल्ट बिहानै गाउँको वडा कार्यालयमा मान्छेहरूको भीडभाड थियो। सरकारले सहुलियतमा दिने नुन बोकेर ठेकेदार आएका थिए। गाउँलेहरूले आफ्नो भागको नुन थापे।
हट भएर उठ, अब दुश्मन हेरेछ, दुश्मन हेरेछ।
हामी चाहिँ पासाङसँग खेततिर लाग्यौं।
सबभन्दा राम्रो यही गाउँ होला।
हो।
पानी कम छ, पानीको धेरै समस्या छ के।
हो र?
पानी चाहिँ हाम्रो टेले लाने बोक्नुपर्छ, खानाको बोक्नुपर्छ। अनि हाम्रो केटाहरू मोटरसाइकलमा त चल्छ, आमाहरू धेरै धोका छ के। केटीहरूले अनि सहयोग गर्ने चाहिँ एउटा पनि आउँदैन के।
आउँदैन।
अलि अलि ग्यास आएर अलि राम्रो छ। पहिला चाहिँ दाउरा टिप्नुपर्छ, गोबर टिपेर अनि चुलोमा खाना पाक्नुपर्छ। अनि पानी परेर अनि आगो बाल्न धेरै गाह्रो।
ए, अहिले ग्यास आएर सजिलो भयो?
अहिले चाहिँ पैसा भएको मान्छेले ग्यास हुन्छ, नभए मान्छेले दुःख छ नि। अहिले पनि दाउरा टिप्नुपर्छ
दुःख छ। ग्यासको कति पर्छ नि यहाँ यो गाउँमा?
यहाँ। अहिले अलि सस्तो, अहिले चाहिँ 5000 6000 पर्छ। पहिला चाहिँ 10,000 8,000 खचारमा आउँछ के, धोनी धेरै जान्छ।
ए
अहिले चाहिँ ट्र्याक्टर हो, अलि सस्तो हुन्छ।
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ नि दिदी काम?
म चाहिँ यहाँ के गर्छ, होटेल मात्र हो।
होटेल हो? कस्तो होटेल हो नि तपाईँको?
किरा पनि पाउँदैन, खेतको काम पनि म अलि बिरामी भएर अनि सक्दैन। अलि अलि यहाँ होटेल गर्छ, मान्छे आउँदाखेरिमा नआएर त्यसै बस्छ।
अनि तपाईँको होटेल चाहिँ गाउँमै राख्ने हो कि किरा टिप्ने ठाउँमा राख्ने हो त?
हाम्रो सधैँ चाहिँ यहाँ हुन्छ। अनि किराको सिजनमै अनि वनमा एक महिना त्यति हुन्छ क्या।
ए हो? ए, एक महिना वनमा लाने होटेल? अनि त्यहाँ को आउँछ त वनको होटेलमा?
तल सातताराको मान्छे ओब्लाहरू झाजेरको माथिको आयो फर्केर, त्यही किरा छैन, पानी नपरेर।
गए? ए, पानी नपरेर किरा छैन।
छैन,
ए, अनि कति व्यापार गर्नुभयो त किराको सिजनमा होटेल थापेर?
हामीलाई धेरै छैन, 1-2 लाख मात्रै हो। हाम्रो घर चाहिँ यता।
ए, तपाईँको घर?
हाम्रो दिदीबहिनी दुईवटा मात्र छ। बुवा आमा पनि पहिला सानो उमेरमा 7 वर्ष 8 वर्षमा बितेर मैले याद पनि छैन।
कसले हुर्कायो त तपाईँलाई?
हाम्रो त्यो बुवाको ठुलो आन्टीसँगै।
अनि तपाईँको बिहे पनि गाउँमै भयो?
मेरो बुढा चाहिँ तल सिमेङ गाउँ हो।
अनि तपाईँ चाहिँ किन बुढाको घर नजानु भयो त?
एकचोटि गयो घर, त्यही ठाउँ चाहिँ राम्रो छैन गाउँ चाहिँ। अनि यहाँ मेरो दिदीले झक्का दियो घर बनाउने, अनि बुढाबुढीले घर बनाएर अनि अलिअलि होटेल गरेर यहाँ बस्यो।
घर ज्वाइँ बस्नु जस्तो हो? कस्तो तपाईँहरूको भाषामा के भन्छ?
घर ज्वाइँ नै होला। मक्पा।
मक्पा। ए, अनि बुढा चाहिँ के काम गर्नुहुन्छ नि?
उता पहिला खचार छ, अनि खचारसँगै यो दुनियाँबाट यहाँ सामान ल्याउँछ,
ए
अनि जुमजुमबाट ल्याउँछ। म यहीँ होटेल गर्छ। अनि अहिले चाहिँ त्यही ट्र्याक्टर आएर धेरै फाइदा छैन, खचारहरू बेच्यो।
ए, ट्र्याक्टर आएपछि खच्चड बेच्यो। अनि ट्र्याक्टर किन्यो कि किनेन खच्चड बेचेर?
किनेन, पैसा छैन, त्यस्तो कहाँ हुन्छ।
किन हो र?
पहिला गरिब हो,
तपाईँको बुढाले गरेको काम नै हरायो ट्र्याक्टरले गर्दा।
हरायो।
ए, अनि अहिले चाहिँ
अहिले चाहिँ यहीँ कहिले कहिले साथी गर्छ, कहिले कहिले यताउता डुल्छ, मान्छे पुऱ्याउँछ, त्यसै हो।
मान्छे पुर्याउने भने कस्तो?
त्यो पेट्रोल जस्तै पेट्रोल मान्छे पुऱ्याउने।
पेट्रोल बाइकमा भाडा पैसा लिएर? ए, कहाँ पुर्याउने मान्छे?
यहाँ जहाँ पाएर नि पुऱ्याउँछ, कहिले जुमसुम छर्का, कहिले ताक्सी, कहिले सालदाङ। हजुर,
यहाँबाट छार्का गएको भाडा कति लाग्छ बाइकमा?
यहाँ पहिला त 10,000 महँगो छ, अहिले ट्र्याक्टर भयो नि, अनि ट्र्याक्टरमा नि मान्छे सार्छ क्या।
ए, अब ट्र्याक्टरले मान्छे ओसार्न थाल्यो।
अनि सस्तो, धेरै घाटा भयो है, घट्यो 5,000 त्यति होला।
ए, बाइकको भाडा घट्यो
पहिला त 10,000 त्यति महँगो महँगो लिन्छ।
5000। ए,
भर्खरै मुना हाल्दै गरेका उवाका खेतहरू गोड्ने र कुलो लगाउने चटारो थियो। वर्षभरिका अधिकांश समय चिसोमा कठ्याङ्ग्रिने यो भेगमा अहिले न्यानो बढ्दै थियो।
तपाईँको खेत चाहिँ कता छ नि?
हाम्रो चाहिँ खेत धेरै छैन, एउटा छ।
कसले गर्छ खेतको काम?
मैले अरू कसले गर्ने, ती कहाँ खेत कसै आछे ती कहाँ खेत कसै
टासीदेले के गर्दै हुनुहुन्छ?
अब सक्को पानी हाल्दैछ, अनि पानी नपरे साग सुकेछ,
पानी नपरेर साग सुक्यो?
जाउँछ एक कुना ठाउँमा। है किरा टिप्नु गयो, हिजो आयो
किरा कति टिप्नु भयो त?
किरा त 50-60 सम्म पायो,
ए, त्यो भनेको धेरै हो कि थोरै हो?
थोरै हो। पहिला पहिला त धेरै भेटाउँछ, अहिले त मान्छे धेरै भएर किरा छँदै छैन।
के को साग हो यो?
रेस लगाउने
रायो साग।
साग खान धेरै मन लगाएर अनि उम्लै उम्दैन, खान मन नपरेको धेरै उम्लेछन्।
यहाँ साग सब्जी चाहिँ गाह्रो हुन्छ फल्न?
गाह्रो हुन्छ, गिरिन छैन, गिरिन बन्नको ठाउँ छैन।
गिरिन भने कस्तो?
ग्रिन हाउस यस्तो पनि पानी बोकेर हाल्नुपर्छ के, कुलो आउँदैन।
ऊ त्यस्तो ग्रिन हाउस तर कुलो आउँदैन यहाँ?
हाम्रो महिनामा एकचोटि छोड्न दिन्छ, अरू दिँदैन।
ए हो र?
यहाँ गाउँको धेरै खतरा छ नि।
गाउँको के छ त्यस्तो नियम कुलोको?
ठुलो नियम छ के, एक महिनामा एक पानी छोड्छ।
एक महिनामा बल, अनि पानी त यहाँ बगिरहेछ त यत्तिकै।
त्यो चाहिँ उसको पालो हो। आज हाम्रो यहाँ पालो पालो हुन्छ के, अनि पालो पालोमा जाति लगाएर अनि हामी खुसी हो। अर्काको पालोमा हामी पानी तानेर त्यो 5000 तिर्नुपर्छ के।
ए
त्यो नियम चाहिँ यसो हो। अनि हाम्रो के नियम नभए गरेर माथि धेरै पानी चलेर यहाँ पानी पुग्दैन के, कुलो सानो छ,
ए अनि अहिले यसरी पानी निकालेर चाहिँ हाल्न पाउँछ?
हाल्नु चाहिँ पाउँछ खेतमा, अनि यस्तो लाउन मिल्दैन के।
बोकेर हाल्न? ए सिधै लाउन मिलेन, बोकेर यसरी हाल्न पाइयो। ए अरू के के नियम छ गाउँमा यस्तो?
त्यस्तो दाउरा चाहिँ बर्खा भारी 5 मात्रै, 5 भारी मात्रै बोक्छ, टिप्छ, टिप्न दिन्छ।
यहाँ
त्योभन्दा भोलि टिपेर 5000 तिर्नुपर्छ।
दाउरा? ए हो र, दाउरा पनि 5 भारी मात्रै।
दाउरा पनि हाम्रो वनमा सबै सकेसके सबै कोही मान्छे धेरै भएको मान्छेले सबै टिप्छ, मान्छे कम भए मान्छेले पाउँदै पाउँदैन क्या, त्यसले गरेको।
अनि दाउरा कहाँ पाइन्छ त? यहाँ त कहीँ वन नै देखिँदैन त।
त्यहाँ खसेर आउँछ, धेरै रुख ठुलो छैन, सानो सानो धेरै छ।
ए हो। अनि अरू के के नियम?
अरू बर्खा चाहिँ ढुङ्गा निकाल्नु हुँदैन,
बर्खामा ढुङ्गा निकाल्न पाउँदैन। ए
हिउँदोको हुन्छ। अनि ढुङ्गा निकाल्यो भने 5000 त्यति दिनुपर्छ।
जरिवाना तिर्नु पर्यो।
अनि बन्द नगरेर अनि पहिरो आउँछ भन्छ हाम्रो गाउँको मान्छेले।
ए राम्रै नियम रहेछ त, होइन?
खै यस्तो भन्छ। अनि हाम्रो तास खेल्न दिँदैन,
ए गाउँमा तास खेल्न पाइँदैन?
परा खेल्न दिँदैन।
के गर्न दिँदैन?
परा
पारा भने कस्तो?
परा भने यस्तो छ नि एउटा,
यस्तो फाल्ने डाइस जस्तो? ए
त्यस्तो गरेर अनि उसिना जोड्छ, अनि पहिरो आउँछ।
ए त्यस्तो खेल्यो भने पहिरो आउँछ भन्छ?
यो उवा काटेर सकेर अनि सबै खुला हुन्छ।
ए उवा काटिसकेपछि चाहिँ तास खेल्न पाइयो।
पाइन्छ। खेतमा जानु हुँदैन है,
खेतमा जानु गयो भने के हुन्छ?
अनि पैसा तिर्नुपर्छ नि।
ए खेतमा हिँड्यो भने पनि पैसा तिर्नुपर्छ? कति पैसा?
पैसा धेरै छ होला है।
छैन, यी रुमाल छ खल्तीमा।
ए गोराको 500 500 लिन्छ,
घोडा गयो भने 500, मान्छे गयो भने कति नि?
1000 हो नि। मान्छे त सबै थाहा पाएको मान्छे हो नि।
ए मान्छे गयो भने झन् 1000।
अनि गोरा चाहिँ थाहा नभएको हो, 500 हो, पुचुर भएको हो नि होइन
अँ अँ कस्तो राम्रो नियम रहेछ ल।
है।
हो,
आए उर्चे उर्चे लुसिक ल्यान रोसे केले लुसिक ल्यान रोसे।
के भन्नुभयो? टासिदेले के गर्दै हुनुहुन्छ? के काम गर्छ? यो गोडेको हो? अनि तपाईँहरूको आफ्नै खेत हो यो?
होइन, एकजनाको पालो पालो गर्छ।
एकजना कसको खेत?
यो बहिनीको
तपाईँको खेत? अनि तपाईँको खेतमा तपाईँहरू किन आएको?
उसले
यो खेतको त्यो गर्नेको हामी जान्छ, हामी खेतको त्यो गर्नेको बहिनीको आउँछ।
ए अर्म पर्म गरेको, पालै पालो।
पालो पालो गर्छ।
के भन्छ त्यस्तो गर्नेलाई तपाईँहरूको भाषामा?
लाक्पो भन्छ।
लाक्पो।
लाक्पोको यो भन्छ, यो कसले त्यो लाक्पो भन्छ।
लाक्पो।
लाक्पो।
अनि यसमा पानी कहिले लाउने कुलो?
कुलो 3 दिनमा कुलो आउँछ पानी।
अब 3 दिनमा तपाईँहरूको पालो आउँछ।
आउँछ।
यो चाहिँ के को के हो यो? के रोपेको यिनीहरू?
गहुँ हो यो।
के भन्छ यसलाई तपाईँहरू?
यसले न्याय भन्छ।
न्या न्या उवा भनेको यही हो?
न्याय हो हो।
हो न्या।
तिमी त ऊ भन्छ, हामी न्याय भन्छ।
अँ न्या।
न्याय
अनि यो न्याको चाहिँ रोटी खाने कि सातु खाने?
साथै पो रोटी भन्दैन।
रोटी बन्दैन? ए हो र?
हामी त फे भन्छ।
फे।
फे भन्छ।
अँ
तिमीको सातो भन्छ है।
हामी सातु भन्छ, तपाईँहरू फे भन्छ।
फे भन्छ।
ए अनि यो केले जोत्ने नि बारी?
चौरीले
यो त्यो याकलाई जरेर।
याकले जोत्ने हो? ए अहिले ट्र्याक्टर छैन गाउँमा?
ट्र्याक्टर त छ,
कहिले आयो ट्र्याक्टर?
ट्र्याक्टर त आज आयो, आज आज भन्छ, के भन्छ?
यो साल।
यो साल आयो?
आयो।
अनि तपाईहरुले ट्र्याक्टरले नजोतेको?
नजोतेको त्यो चोरीले। पैसा छैन भन्छ ट्र्याक्टरले।
ट्र्याक्टरले जोतेको पैसा लाग्छ?
पैसा लाग्छ।
हिउँद महिना तपाईँ गाउँमै बस्नुहुन्छ कि काठमाडौँ जानुहुन्छ?
हामी त काठमाडौँ जान्छ।
हो, काठमाडौँमा कसको घर छ?
भाडा तिरेर।
भाडा तिरेर बस्ने? अनि किन भाडा तिरी तिरी काठमाडौँ गएको नि गाउँमा नबसेर?
जाडो छ अनि दाउरा छैन।
हो र?
छुरीहरू उता छ।
के गर्दै हुनुहुन्छ आमाहरू? खेतीमा पानी लाउँदैछ। आज पानी लाउने पालो हजुरको। यो कसको खेत?
उसको पालो गर्छ।
पालो गर्छ? अनि दुईजना मात्रै, अरू मान्छे आएन पालो गर्न?
अरू मान्छे आएन, गर्नेमा अरू मान्छे धेरै आउँछ।
ए,
पानी लाउने बेलामा धेरै आउँदैन।
अब गार्डन जुत्ता गार्डन
तर्चीमा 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 आज तर्चीमा काठमाडौँबाट आयो।
तर्चीमा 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 हो नि?
हजुर,
काठमाडौँबाट। आमा जानु भएको छ काठमाडौँ?
दुईचोटि मात्र गएछ।
दुईचोटि मात्रै। कहाँ जानुभयो नि काठमाडौँको?
बौद्धतिर गयो।
तीर्थ गयो? ए, कस्तो लाग्यो त काठमाडौँ?
राम्रो लाग्यो, देउताहरू राम्रो छ नि है, मन्दिर राम्रो छ, लामाहरू छ।
हो, अनि यहाँ हिउँ पर्ने बेलामा, जाडो बेलामा आमा गाउँमै बस्ने?
गाउँमै बस्छ। पैसा नभए कसो गरेर काठमाडौँ जाने है?
हो नि।
काठमाडौँमा त पानीमा पनि पैसा तिर्नुपर्छ, यहाँ त आनन्द खाने छ।
घामको पारिलो किरणमा खेतका आली आलीमा थरीथरीका फूलहरू मुस्कुराइरहेका थिए।
अहिले यो सेतो सेतोहरू छ नि, त्यो कुलोको छेउको सेतो, यो चाहिँ हाम्रो त्यो भोटको जिरा।
भोटे जिरा।
के रे भोटको जिरा?
यसको मुनि पनि खान्छ, हाम्रो चोङजे भन्छ, धेरै गुलियो हुन्छ।
हो, यसको यो ए, अनि यो भित्रको खाने?
हेलो,
भित्र, यो भित्र चाहिँ खाँदा हुन्छ।
खाँदा हुन्छ? मिठो। दिदी, तपाईँ सानो हुँदा यो गाउँ कस्तो थियो?
हजुर। म सानो हुँदाखेरिमा यस्तै नै हो नि, खेत त गाउँ चाहिँ यस्तै हो, रोड छैन।
अनि
अहिले मोटरसाइकल, ट्र्याक्टर हाम्रो यहाँ दो जाँदाखेरिमा 2 दिन लाग्छ, हिँडेर जानुपर्छ पहिला।
हिँडेर
अहिले चाहिँ अनि 2 घन्टामा पुग्छ नि।
मोटरसाइकलमा? ए, राम्रो भयो त्यो।
त्यो राम्रो हो खासै। अहिले बत्ती आएर राम्रो भयो, अनि चुलो भयो। अहिले धुवाँ बाहिर जान्छ नि, पहिला चाहिँ धुवाँसँगै यहाँ सानो चुलो हुन्छ क्या दाउरा हालेर।
ए, धुवाँ बाहिर जाने चुलो भयो अहिले? त्यस्तो चुलो चाहिँ कहाँबाट आयो दिदी, धुवाँ बाहिर जाने चुलो?
चाइना।
ए, तपाईँहरूको बजार किनमेल गर्ने ठाउँ चाइना नै थियो पहिला?
पहिला चाइना नै हो।
चाइनाबाट?
अनि 5 वर्ष त्यति चाहिँ लकडाउनले अनि बन्द भयो नि। अनि अर्को यो साल खोल्छ। लसुन चाहिँ यहीँतिर आउँछ छैन है,
कस्तो लसुन?
हरियो हुन्छ क्या यहाँ,
यताको अर्कै लसुन हुन्छ कि तलतिरको जस्तै लसुन हो?
अर्कै हुन्छ, एउटा दुइटा
यत्तिकै अब उम्रिन्छ, रोप्नु पर्दैन?
रोप्नु पर्दैन।
ए,
तपाईँ गाउँ पनि लसुन आउँछ?
लसुन लसुन रोप्नुपर्छ बारीमा, यत्तिकै जहाँ पाए त्यही त आउँदैन।
ए मोटो हुन्छ है, सेतो।
मोटो ठुल्ठुलो सेतो पोटी भएको।
ए हाम्रो
अनि चाइनाबाट के के सामान ल्याउने अरे दिदी?
सबै आउँछ, अनि मैदा आउँछ, चामल आउँछ, चिनी आउँछ, सबै सबै। हाम्रो चाइना खोलेर त धेरै राम्रो, एक दिनमा फर्केर आउँछ
ए, नजिकै रहेछ त।
तलबाट। अनि तल सस्तो परेर अनि सबै धनीमा जान्छ क्या हाम्रो। लसुन चाहिँ छैन नि, त्यहाँ जाऊँ छ है।
छैन? ल।
यहाँ त धुवा यहाँ लाउनु छ नि, यही हो।
ए त्यही हो।
यहाँ टाउको पनि डल्लो हुन्छ। यो फुल झकेपछि
ए हो। अब यो केमा हालेर खाने?
यो खोर्सानीसँगै
खै अलिकति यो यतिकै खाँदा हुन्छ चुडेर?
हुन्छ, धेरै गन्ध हुन्छ है।
मलाई त मनपर्छ। सुन्नु न, जिम्बू भन्ने चिज चाहिँ कता पाइन्छ?
जिम्बू नि हाम्रो बानमा पाउँछ, त्यहाँतिर नि लोकल जिम्बू आउँछ आउँछ।
ए खेतमा नि आउँछ?
जिम्बू त हाम्रो बेच्छ तल जाजरकोटतिर
कहाँ बेच्छ? जाजरकोटतिर जिम्बू बेच्न जाने?
दुनियाँतिर।
कहिले जाने?
3-4 महिना त्यति छ।
ए 3-4 महिनापछि हिउँदमा जाने हो क्या? ए अँ कार्तिक पनि भन्छ।
कार्तिक भन्छ है, कार्तिक, कार्तिकमा बेच्न छ।
धनियाँ चाहिँ कहाँ छ धनियाँ?
धनियाँ त सबै हुन्छ। यो उता सेतो फुल देख्छ नि, त्यो सबै धनियाँ हो नि, धनियाँ होइन भोटे जिरा।
अँ भोटे जिरा भन्छ।
यो फुलहरू सबै हटेर अनि त्यो डल्लो हुन्छ।
ए यो सबै भोटे जिरा हो, यो सानो सानो फुल? यो त धनियाँ जस्तै रहेछ है।
डल्लो खेतमा नजानु है,
ल 1000 रुपियाँ तिर्नुपर्छ है खेतमा गयो भने।
मान्छेले 1000 तिर्नुपर्छ, गोराले 500 हो, गाईले 300 हो, बग्राले 200।
अँ अँ अनि किन गाईलाई त्यो घोडालाई भन्दा सस्तो?
गाई चाहिँ बिस्तारै हिँड्छ के, अनि यो धेरै दुख्दैन।
ए अँ
गोराले छिटो हिँड्छ, धेरै दुख्छ नि।
ए है, कति कुरा सोचेर नियम बनाएको है।
अनि सबभन्दा सस्तो चाहिँ त्यसले हुन्छ खसीलाई, बग्रा च्याङ्रालाई, त्यो खुट्टा सानो हुन्छ के।
ए च्याङ्रालाई दुई
यो अहिले पानी नपरेर आमा यहाँ त लसुन मात्रै आउँछ यो खेतमा। यस्तो देख्छ?
त्यस्तो देख्दैन मैले त।
देख्दैन है। के भयो, यो त सबै यस्तो हुन्छ, पानी नपरेर हो के।
ला
घाँस पनि सुकेछ नि।
किन पानी यसपालि कम परेको हो?
खै कहिले धेरै पर्छ कहिले पर्दैन, ठेकै छैन यो आकाशमा। कहिले घाम तातो लाउँछ कहिले लाउँदैन।
ए दिदी, पहिला पहिला तपाईँहरू सानो हुँदाको बेला र अहिलेको बेलाको हावापानीहरू फेरिएको छ कि छैन यो ठाउँको?
हजुर फेरेछ, अलि तातो भएछ।
पहिला तातो हुन्थेन?
पहिले त यति हिउँ पर्छ, अहिले यति पर्ने देखेको छैन मैले।
अँ ए हिउँ कम पर्ने।
यहाँ यो सबै लसुन हो यहाँ,
ए देखेँ देखेँ ल।
यो हो, यो हो, यो लोकल जिम्बू यो हो यहाँ। यो यसो हेरेर फरक छैन है। यहाँ मुनि चाहिँ यो लोकल जिम्बूमा रातो हुन्छ क्या।
ए तपाईँहरूले तलतिर बेच्न लाने जिम्बू यही हो
होइन बानको अलि नराम्रोको यो चाहिँ पाउँदैन क्या।
वनको? ए नराम्रो चाहिँ बेच्न लाने, राम्रो आफू खाने। ए डाँडा पारी कुन गाउँ छ?
सिमेन्ट सिमेन्ट छ,
सिमेन। त्योभन्दा उता?
कोमा सालदाङ सबै उता हो।
अँ
यहाँ अलि यता छिरेर चाहिँ जाने बाटो।
ए चाइना चाहिँ यता। ए कति राम्रो राम्रो फुल फुलेको है अहिले
यो भोतौमा त सबै फुल्छ। यो दाउरामा नै के के अङ्गुर जस्तै खाना फुल्छ के।
यसमा। ए खान मिल्छ?
मिल्छ।
के भन्छ तपाईँहरूले यसलाई?
सेवर
सेवर। तपाईँलाई हिउँ पर्ने बेलामा रमाइलो लाग्छ कि अहिले गर्मी बेला रमाइलो लाग्छ?
बर्खा चाहिँ रमाइलो हुन्छ।
किन?
यो सबै फुल्छ नि, जाडोमा सबै त्यो जान्छ क्या, सुक्छ नि।
अँ के के नामको फुल छ?
यो चोङज्या भन्छ, यो घोन्यो भन्छ, योले स्याउमा भन्छ, योले धुक भन्छ, धुक।
चोङजे, घन्यो घन्यो, स्या, धुक। अँ अनि यसलाई
अरू के छ? त्यसलाई झोप झोप झोप।
झप झप। यो सेतोलाई नि
योले खै यसको नाम म थाहा छैन।
थाहा छैन। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम
अँ
पासाङ फुटी गुरुङ।
पासाङ।
दाइहरू गुरुङ हो कि सुरुङ हो?
हामी सुरुङ हो।
सुरुङ हो।
हजुर। ए दिदी यता हेर्नु त, यहीँ गर्नु त।
के मान मान
तपाईँ यता सुनको दाँत लाउने चलन हुन्छ हो?
यो मुखमा सुन लागेर अनि फोहोर जुठोहरू भित्र जाँदैन भन्छ हाम्रोमा,
अँ ए
त्यो सुनले टिप्छ भन्छ के।
ए हो र।
हाम्रो मुखमा धेरै जुठो जान्छ है, कोही हातमा के के फोहोर जान्छ, अनि सुन लगाएर सुनले टिप्छ, भित्र जाँदैन भन्छ।
अँ अँ
के हो, साँच्चै हो कि के हो?
ए त्यही त, कति मान्छेले सुनको दाँत लगाएको देखेँ मैले।
यहाँ फुल त यस्तो राम्रो छ नि,
के नाम हो यो राम्रो फुलको?
मेन्दोक झर्का।
मेन्दोक झार्का। मेन्दोक झार्का।
तिन्जेमै भेटिए पेम्बा छेवाङ भोटे। हुन त पेम्बाको गाउँ धो तरापतिर पर्छ। छोइला पासतिर सपरिवार किरा खोज्न आएका रहेछन्। हामी आएको थाहा पाएर सोध्दै खोज्दै आइपुगेका। पेम्बाले हामीलाई उपल्लो डोल्पाका कथाहरू सुनाए।
जस्तै यो बस्ती होइन, पहिरोबाट अलिकति जोखिम छ होइन। अनि यहाँको मान्छेले पहिला के सोच्दो रहेछ भन्दाखेरि ठुल्ठुलो लामाहरू निम्ताएर जति पनि घर पछाडि त्यो स्तूपहरू बनाएछ नि, त्यो पहिरोको लागि पहिरो नआओस् भनेर पूजा गरेर होइन।
ए अनि यो घरहरूमा कतै चाहिँ रङ्गिन झन्डा कतै सादा झन्डा, के हो यसको अर्थ?
रङ्गिन र सादा खासैमा फरक त छैन होइन, तर यो सादा झन्डा छ नि, त्यो चाहिँ यहीँ छापेको।
यही छापेको भनेको?
यहीँ छापेको भन्नाले यो यसको लागि त्यो प्रिन्टेड त्यो मेटेरियल सबै यहीँ पाउँछ कि यो यसकोहरू चाहिँ।
ए
अनि यो कलरवालाहरू चाहिँ काठमाडौँदेखि इम्पोर्टेड।
ए गाउँमै बनाएको सादा चाहिँ।
लोसारमा चाहिँ सबै झन्डा फेरिन्छ होइन।
खास डोल्पा हो कि डोल्पो हो?
अप्पर डोल्पा लोवर डोल्पा भनेर डोल्पालाई दुई भागमा विभाजित गरेको छ होइन। जुन अप्पर डोल्पालाई चाहिँ हामी डोल्पो नामले चिनिन्छ क्या।
ए अप्पर डोल्पालाई चाहिँ डोल्पो। डोल्पोको केही अर्थ छ?
डोल्पो भनेको यो टिबेटन शब्द हो होइन। हाम्रो ढोल्पो भनेको चाहिँ एउटा हिडन ल्यान्ड, डोल्पो, धोल्पो, धोल्पो, त्यो भनेको चाहिँ एउटा हिडन ल्यान्ड, लुकेको ठाउँ,
ढोल्पो, ढोल्पो, लुकेको ठाउँ, लुकेकै ठाउँ हो यो अप्पर डोल्पा।
लुकेकै ठाउँ हो। संसारमा मिडियमहरूमा पनि त्यति आएको छैन होइन। धेरैजना अब टुरिस्ट यिनीहरूले पनि एकदमै भिजिट गर्नलाई एकदम गाह्रो पनि छ होइन। पर्मिट महँगो छ, रिस्ट्रिक्टेड एरिया भनेको छ। त्यसपछि त्यस बाहिरको हलमा यति पर्दामा आएको छैन, त्यही भएर
अनि भौगोलिक रूपमा चाहिँ कसरी लुकेको छ यो ठाउँ?
बस्ती चाहिँ सबै सम्म ठाउँमा छ होइन। अनि सबै बस्तीहरू कुनै न कुनै डाँडाको भित्र तल छपेछ कि, त्यही भएर उपत्यका जस्तै तिन्जे भ्याली पनि एकदमै उपत्यका चारैतिरबाट डाँडाले घेरेको छ होइन।
ए उपत्यका जस्तो हो।
त्यो पनि लुकेकै जस्तो बस्ती चाहिँ लुकेकै भयो। दोतरा भन्ने ठाउँ छ होइन, त्यो पनि उपत्यका चारैतिर डाँडाले घेरेको छ। यही माथितिर पल्दे भन्ने गाउँ छ, त्यो पनि डाँडाले घेरेको छ। सिमेन गाउँ छ, चारैतिर डाँडाले घेरेको। अनि त्यसपछि कमास भन्ने, कमास, सालथाङ, भिजेट धेरै बस्तीहरू छ जस्तै एकदमै बस्ती चाहिँ लुकेको छ कि।
अनि एकदम उचाइमा पनि है?
बस्तीहरू उचाइमा छारका बोट र दोतराप चाहिँ नेपालको सबैभन्दा उच्च मानव बस्ती भनेर पनि भनिन्छ होइन, जसको चाहिँ 4200 मिटरको वासपासमा छ बस्तीहरू।
ए यो पनि त लगभग 4100 चान्चुनमै रहेछ नि।
यो 41 वासपासमा छ।
यो ठाउँको चाहिँ टिबेटसँग धेरै सम्बन्ध हो,
टिबेटसँग भौगोलिक हिसाबले पहिला एकदम खुल्ला भएको हिसाबले टिबेटसँग एकदमै हाम्रो कल्चरली पनि अब इष्टमित्रको सम्बन्ध एकदम बलियो छ, स्ट्रङ छ।
त्यो भने कस्तो हो इष्टमित्रको सम्बन्ध भने?
इष्टमित्र भन्नाले यस्तो हो, हामी उता चाइनामा गयो भने हाम्रो इष्टकोमा बस्ने होइन, जसले गर्दाखेरि हामीले खाने लाउने सुविधा चाहिँ उहाँहरूले निःशुल्क।
ए
फेरि उहाँहरू यता आउनुभयो भने उहाँहरू हाम्रो पाहुना भएर उहाँहरूलाई खाएको लगाएको त्यो चार्ज नलाउने कि होटलमा जानु नपर्ने।
ए अहिले पनि त्यसरी आउने जाने हुन्छ त?
अहिले त्यो एकदमै 2008 देखि यता भएको छैन।
किन त्यस्तो भयो अहिले?
किन भन्दाखेरि त्यो जब टिबेट उपनिवेशमा पऱ्यो होइन, चाइनाको उपनिवेशमा पऱ्यो, अनि यो नाकाबाट चाहिँ धेरै त्योहरू शरणार्थीहरू उनीहरू अब यता आवत जावत गर्ने बाटोमा चाहिँ यो पऱ्यो।
ए
अनि त्यसपछि अब नेपाल सरकारले पनि अलिकति रिस्ट्रिक्ट गर्न खोजेको यता सेवामा कडाइ हुन थाल्यो।
सीमामा कडाइ हुन थाल्यो।
त्यसपछि अब हाम्रो सम्बन्धहरू यहाँदेखि बाइकमा तपाईँको 1 घन्टामा पुग्छ टिबेटबाट।
यहाँबाट टिबेट बोर्डर चाहिँ कति नजिक हो? 1 घन्टामै पुग्छ।
उता चाहिँ उनीहरूको आर्मी क्याम्प चाहिँ छ, यता चाहिँ कोही छैन।
खाली। ए
यहाँको सीमा सुरक्षा भने पनि हामी नै यहाँकै तिन्जेको यहाँको जनताहरू हुन्।
जनता। ए अनि टिबेटसँग अहिले तपाईँहरूको व्यापार हुन्छ कि हुँदैन?
अहिले व्यापार हुन्छ तर एकदमै हामीले मिलाउनु पर्ने कि तिथि मिति एकदमै उता चिठी पठाउनु पर्ने, यताबाट त्यो गर्नुपर्ने होइन, सरकारबाट अनुमति माग्नुपर्ने होइन। अब पहिला त हामी सबै खुल्लाम खुल्ला होइन, बच्चा बुढा सबै हामी जान्थ्यौँ। अहिले चाहिँ अब नागरिकता भएको प्रवेश कार्ड भएको मात्र जान पाउँछ, नत्र पाउँदैन।
जान पाउँछ। ए अनि यहाँको चालचलनहरू पनि भाषाहरू पनि टिबेटसँग मिल्दोजुल्दो हो?
टिबेटसँग एकदम मिल्दोजुल्दो भाषा पनि मिल्छ होइन। टिबेटको पनि अब धेरै प्रान्तहरू छ नि, त्यो ङारी पारुचाङ म्या दोङगाङ भनेर, अनि हाम्रो चाहिँ ङारी भन्ने त्यो जुन प्रदेश छ होइन, त्यो ङारीसँग एकदमै हाम्रो सबै कुराहरू मिल्छ कि। अझ हाम्रो घर बनाउने शैलीदेखि सबै कुराहरू, खानेकुराहरू पनि।
अनि तपाईँहरूसँगको टिबेटसँग पहिला व्यापार चाहिँ कस्तो हुन्थ्यो? के कुरा तपाईँहरूले दिनुहुन्थ्यो टिबेटसँग, के लिनुहुन्थ्यो?
हाम्रोमा यहाँ उत्पादन हुने भनेको उवा मात्रै हो। अनि हामीले चाहिँ त्यो उन भन्छ नि, उन र उवा लिने, अनि उनीहरूसँग त्यो एक्सचेन्ज गर्ने, घिउ चिया अनि त्यो के अरे नुनसँग।
उन उन
अनि फेरि यहाँ ल्याइसकेपछि चाहिँ हाम्रो त्यो नुन लिएर हामी लोवर डोल्पाको पाटमा गएर फेरि फापर सिमी खोर्सानीसँग साट्ने।
ए तलमाथि गरिरहने।
अनि त्यो बटर सिस्टम भन्छ नि हामी, त्यो बटर सिस्टमको एकदम राम्रो चलन रहेछ कि।
हो,
अनि पछि बिस्तारै बिस्तारै अब यार्चा गुम्बाले गर्दाखेरि अब त्यो डाइरेक्ट क्यास कमाउनेतिर अलिकति त्यो डाइभर्ट भयो। अनि बिस्तारै मान्छेमा क्यास हुँदै गर्दाखेरि चाहिँ अनि यो बटर सिस्टम एक्सचेन्ज गर्ने सिस्टम चाहिँ बिस्तारै बिस्तारै लोप हुँदै गयो।
नत्र मान्छेले पैसा चिनेको थिएन।
अब पैसा चिनेको थिएन, पैसाको मतलब पनि हुँदैन थियो। जस्तै अब हामी जुन ठाउँमा गए पनि इष्टमित्रको त्यो छ होइन, इष्ट र मित्र भन्ने त्यो सम्बन्ध राख्ने, होटलमा पनि बस्न नपर्ने। अनि एउटा कुरो के थियो भन्दाखेरि होइन, पहिला चाहिँ हामी बटर सिस्टम यतिकै एक्सचेन्ज गर्थ्यौँ होइन, त्यसमा नियम जस्तो थिएन होइन। पछि त्यसलाई अब चाइनातिर पनि त्यो नोम्याड ड्रक्वा भन्छौँ होइन, नोम्याडहरू बढ्दै गयो। अनि त्यसपछि त अब पहिला यो ट्र्याक्टर बाटो नखोल्दै गर्दाखेरि हामी याक लिएर जान्थ्यौँ कि, याक खच्चर घोडा लिएर। अब हामीले यो याक खच्चर घोडा लिएर गएपछि उनीहरूको खर्कामा पनि अलिकति हानि हुने। त्यसपछि चाहिँ उताको ढोक्पाहरू हामीले उनीहरूको के अरे चरीचरण क्षेत्रमा हाम्रो याक चराउन पनि मिल्ने, त्यो बापत हामीले चिया र घिउ चाहिँ उताबाट उनीहरूकोबाट किन्नै पर्ने
ए त्यो चाहिँ अहिले नयाँ चलन सुरु भयो।
नयाँ चलन। अनि नुन चाहिँ उता टिबेटतिर नुन खानेहरू धेरै छ, नुन चाहिँ हामीले फ्रीमा जति पनि लानु मिल्ने।
ए हो र?
हजुर, नुनको पैसा लाग्दैन थियो।
ए नुनको पैसा लाग्दैन। अनि तपाईँले जुन अघि भन्नुभयो नि बाटर सिस्टम, साटासाट गर्ने, त्यो चाहिँ अब हराउँदैछ बिस्तारै कि हराइसक्यो कि कस्तो छ?
हजुर, सरासर गर्ने। यो लगभग हराइसक्यो, हराइसक्यो।
हो
सम्बन्ध पनि अब जस्तै हाम्रो पुर्खामा आउँदाखेरि अब मेरो बुवाको इष्टहरूले मलाई नचिन्ने होइन। अहिले त जुन ठाउँमा गयो भने होटेलमा बस्न सजिलो है, इष्टकोमा अलिकति त्यो अप्ठ्यारो हुने होइन। जस्तै अब मेरो इष्ट मलाई मेरो बुवाले चिनाउनु भयो भने मैले इष्ट थाहा पाउनु भए, उहाँले चिनाउनु भएन भने त्यो पुस्ताले हामीलाई चिन्दैन। त्यही भएर
भनेपछि पैसाले नै त्यो सामाजिक सम्बन्धहरू पनि बिगार्यो।
सामाजिक सम्बन्ध बिग्रेर यो पैसाले जब यो क्यास सिस्टम आयो नि त,
कसरी भित्रियो पैसा, कसरी आयो गाउँमा?
यार्चा गुम्बा टिप्न थाल्यो यसको। अनि बजार मूल्यहरू पनि एकदमै एकपछि अर्को गर्दै वृद्धि भएर गयो। त्यसपछि मान्छेले पैसा थोरै धेरै थोर रूपमा पैसा कमायो। पैसा कमाएपछि अलिकति यो सिस्टमहरू जस्तै तपाईँले नुन यहाँदेखि उवा लोड गर्नु नपर्ने, लोड अनलोड गर्नले पनि एकदमै त्यो अल्छी हुन्छ नि त, याकले बाहिर जाग्नु पऱ्यो होइन। जस्तै अब हामी पैदल यात्रा गऱ्यौँ भने एक दिनमा पुग्छ भने याकसँग लोड गर्दै चलाउँदै 2-3 दिन लाग्छ।
ए
त्यसले गर्दाखेरि पनि अब मान्छेले सजिलो खोजे हो नि त।
हजुर, जसरी यो वस्तु विनिमय हरायो, सामाजिक सम्बन्धहरू हरायो, अरू गाउँबाट के के कुराहरू हराउँदैछन्?
हजुर, आर्मा पर्मा अब जस्तै हाम्रो खेतीपाती गर्दाखेरि होस् अथवा जुनसुकै काममा पनि हामी आर्मा पर्मा गर्ने चलन थियो, त्यो एकदम राम्रो होइन। अनि त्यो क्यास पे गर्नु पर्दैन थियो होइन।
परेन।
जस्तै अब घर बनाउँदाखेरि पनि अब हामी सहयोग गरेर आलो पालो गरेर होइन, ल हामी लाखपै भन्छौँ। आज मैले तपाईँको घर बनाउँदाखेरि कति दिन आयो भनेर पुरै लिस्ट बनाउने होइन।
ए
पछि मेरो घर बनाउँदाखेरि फेरि तपाईँ त्यही दिन फर्काउनु जानुपर्ने श्रममा पनि।
त्यति नै दिन जानुपर्ने, श्रममा पनि विनिमय भनौँ न।
अनि अहिले तपाईँ हेर्नुहोस् अधिकांश ठाउँमा लोकलले घर बनाएको छैन कि, सबै संरचनाहरूमा हाम्रो तलको झझरको टुकुमतिरको मान्छेले बनाइरहेको छ कि, चाहे त्यो स्कुल बनाउने होस्, तलबाट आएको मान्छे श्रमिक त्योहरूले बनाएको।
ए
अनि एउटा कुरो पहिला हामीले अब याकले खेत जोत्दाखेरि पनि याक होइन, सामान ओहोरदोहोर गर्नुपर्ने यातायातको हाम्रो सबैभन्दा राम्रो साधन भनेको याक थियो, याक घोडा। अनि यहाँ ट्र्याक्टर आइसकेपछि उनीहरूको कामै छैन कि।
यो बाटोले चाहिँ गाउँलाई के के दियो, गाउँसँग के के खोस्यो?
पहिला त मेरो एक्सचेन्ज गर्ने सामग्री मेरो याकमा लोड गरेर मैले इष्टकोमा पुऱ्याउँछु त्यहाँ। अब अहिले ट्र्याक्टरमा लोड गर्नुपर्छ, सबैकोमा ट्र्याक्टर छैन, अलिकति हुने खाने धानेहरूकोसँग ट्र्याक्टर छ, अधिकांश प्रायः जसो गाउँलेहरूसँग छैन। भन्दाखेरि पनि अब ढुवानी दिनै पऱ्यो, क्यास दिनै पऱ्यो। अनि त्यसले गर्दाखेरि अब अलिकति गाउँमा त्यो डिस्प्यारिटी बढ्छ कि भन्ने छ कि, Rich become more richer and richer, poor become poor poor, गरिब हुने धनी हुने।
ए ए गरिब गरिब झनै गरिब हुने, धनी झनै धनी हुने, त्यो चाहिँ पैसाको बन्धनमा परेर।
न पैसाको बन्धनमा परेर। अनि एउटा कुरो के छ भन्दाखेरि यहाँको मान्छेहरू ब्याङ्कसँग युज टु छैन होइन, इन्स्टिट्युसनहरू छ नै, अब इन्सुरेन्स लगायतकोमा जोडेको छैन। अनि यहाँको क्यास होइन, हामीले अब कहाँ कुनै खाल्टो खोलामा लुकाएको हुन्छ, कुनै अब स्टोरतिर लुकाएको हुन्छ, त्यसले कतिसम्म धन्छ भन्ने हो कि।
ए
मलाई जहाँसम्म लाग्छ यहाँको लगभग 80-90%ले त्यति त्यो पनि छैन कि, ब्याङ्क खाता खोलेको पनि छैन।
ब्याङ्कमा खाता, ब्याङ्किङ छैन। यहाँ जीप भित्रिँदा चाहिँ कस्तो थियो मान्छेहरूको प्रतिक्रिया?
अहिले आफ्नै ठाउँमा जस्तै अब यहाँदेखि हामी चाइना सिमानामा गएपछि चाइनामा चाहिँ पुरै पेभ रोड छ होइन, ठुलो गाडीहरू एकदमै मजाले चल्छ, हामी त्यहाँदेखि आएको। तर यो ठाउँमा आफ्नै ठाउँमा यसरी जिप कुद्दाखेरि अलिकति अनौठो चाहिँ छ होइन, कल्पना नगरेको विषय हो।
अनौठो छ, कल्पना नगरेको विषय हो यो,
किनकि अब त्यहाँ यस्तो पनि हुन्थ्यो कि जस्तै अब चाइनाबाट हाम्रो स्टाफहरूले चाहिँ जिपमा चढेर पुरै चिटिक्क पारेर आउने, हामी चाहिँ त्यहाँदेखि सामान अनलोड गर्दै याकमा झाक्नुपर्ने होइन।
मैलो दैलो भएर
कहिलेकाहीँ यस्तो हुन्छ कि अब हामी नेपाली भएँ, नेपालको एकदमै जनता भएँ होइन, तर त्यहाँको हाम्रै रेन्जमा बस्ने जनताले त्यत्रो सुविधा पाउँदाखेरि हामी चाहिँ अनि हाम्रोतिरको चाहिँ अलिकति एकदमै त्यो कमजोर के, एउटै रेन्जमा एउटै भाषा बोल्ने उनीहरूको त्यत्रो विकास हुन्छ भने हामी चाहिँ किन पछाडि भन्ने कुनै समय बराबर थियो। यो लगभग दुई तिन दशकभित्रको कुरा हो यो।
हो। अनि यहाँ मान्छे बिरामी भयो भने उपचार गर्न कहाँ जान्छन्?
सामान्य रोग लाग्यो भने त यहाँको हाम्रो आम्सी भन्छौँ होइन, यहाँकै जडीबुटीहरू सङ्कलनबाट त्यो वैद्य जस्तो उहाँहरूबाट उपचार गरिन्छ।
वैद्य जस्तो।
अलि जटिल त्यो भयो भने चाहिँ काठमाडौँतिर हेलिकप्टर चार्टर गरेर, अहिले त जीप आएर अलिक सजिलो भयो, नत्र हामी यहाँदेखि हाम्रो सदरमुकामसम्म 3 दिन हिँड्नु पर्थ्यो।
ओहो,
बिरामी बोक्यो भने त 4-5 दिन एक हप्ता।
अहिले चाहिँ कति हिँड्नुपर्छ सदरमुकाम जान?
अहिले अब यहाँदेखि सिसोल भन्ने ठाउँसम्म चाहिँ बाइकमा जान्छ होइन, त्यो लगभग 2 घन्टाको बाटो हो। अनि त्यसपछि चाहिँ डेढ दिनमा चाहिँ पुग्छ मजाले।
1.5 दिन।
जिल्ला अस्पताल छ होइन हाम्रो सदरमुकाममा, त्यहाँमा चाहिँ हाम्रो यहाँको मान्छेले विश्वास गर्दैन कि सबै रोगको लागि एउटै डाक्टर राखेको हुन्छ होइन, त्यही भएर फेरि विश्वास नगर्ने कि काठमाडौँ नै विश्वास।
ए काठमाडौँ नै जानु पर्यो। अनि मान्छेहरू लाखौँ खर्च गरेर हेलिकप्टर चढेर काठमाडौँ जान सक्छन् त
प्रायः जस्तोले त सकिँदैन होइन, तर के अरे मर्नुभन्दा त केही न केही उपाय गर्नु पऱ्यो होइन। तर हाम्रो यहाँ गाउँको एउटा चलन यस्तो राम्रो छ कि होइन, कुनैमा दुःख परिहाल्यो भने सहयोग गर्छ कि सबैले।
सबैले?
अब तपाईँले स्वेच्छाले कुनैले 5,000 दिएला, कुनैले 1 लाखसम्म, 50,000सम्म, कुनै हाम्रो यहाँको मान्छे विदेशमा बस्नु हुनेहरू छ होइन, उहाँहरूसँग पनि थोरै स्वेच्छाले त्यो गर्दाखेरि चाहिँ अलि कम त्यो चाहिँ पर्छ आर्थिक भार चाहिँ।
ए ए ठाउँ चाहिँ असाध्यै सुन्दर है।
ठाउँ एकदमै सुन्दर छ,
अप्पर डोल्पो जता गए पनि भूगोल यस्तै हो ठाउँहरू।
सबै ठाउँमा लगभग यस्तै हो, तर दो तर्फमा जानुभयो भने चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ त्यो छ के अरे पाखा भन्छ नि, घाँस उम्रिने ठाउँ, हरियाली,
ए अलि हरियाली, अनि अलि फराकिलो पनि।
फराकिलो पनि छ, अलिकति हरियाली छ।
अनि यहाँको मान्छेहरूको पेसा व्यवसाय चाहिँ के हो? डोल्पोमा के गर्छन् मान्छेहरू?
ओभरअल सबै हामी सेमी नोमेडिक होइन, सेमी नोमेडिक भन्नाले अब नोमेड पशुपालन पनि गर्ने, खेतीपाती पनि गर्ने, आंशिक, अनि अलिकति सिजनल ट्रेड भनौँ न, यार्चा गुम्बा भयो, जत्ता माछे भयो, झिम्बु भयो होइन, त्योहरू जडीबुटी अर्कोहरू पनि छ नि त।
आंशिक घुमन्ते। ए
अनि एउटा कुरा अब जस्तै अप्पर डोल्पामा बाउपति किन हुन्छ भनेर सोध्छ नि धेरैले।
ए बाउपतिको चलन अझै छ यता?
बाउपति भयो, अनि कुनैले ट्रेड हेर्ने होइन, कुनै यो बालीको काममा खेतको काम गर्ने, अनि अर्कोले चाहिँ उता के अरे नोम्याडको कामहरू हुन्छ नि। जस्तै अब बाउपति नभयो भने दुईवटा दाजुभाइले अर्कै अर्कै श्रीमती त्यो गर्नु पर्थ्यो, आङ्सा भण्डा गर्नु पर्थ्यो, त्यसले धेरै काम पनि त्यो हुन्छ नि त, उत्पादन पनि कम हुने भयो, प्लस त्यो भएको आङ्साहरू पनि बाँडिनु भयो।
उत्पादन पनि कम हुने भयो, बाँडिने भयो। अनि अहिले पनि छ बाउपति चलन?
अहिले अब यो हाम्रो पुस्तासम्म आइपुग्दै गर्दाखेरि यो लोप भएर गइसकेछ होइन, तर पुरै अहिले पनि धेरै ठाउँमा छ।
ए त्यो चाहिँ किन हरायो? मान्छेलाई के अरू बाहिरी संसारले गरेको मूल्याङ्कनको आधारमा त्यो घट्दै गयो कि?
बाहिर संसारसँग जोडिन पुग्दाखेरि होइन, कुनै ठाउँमा पनि यस्तो चलनहरू नभेट्दाखेरि त्यो असजिलो होला होइन, लागेर पनि होला। अनि यो 2 दशकदेखि यताको हाम्रो यताको मान्छेहरू पनि अलिकति शिक्षित छौँ कि, शिक्षित भएपछि अब प्राइभेसीको कुरा गर्छन्, के गर्छन् भने त्यसले गर्दाखेरि चाहिँ अब सबै खेत र उता गोठमा बाँधेर बस्नुपर्छ भन्ने पनि छैन।
ए
बाउपति नै गरेर एउटाले गोठ हेर्ने, एउटाले त्यो घर हेर्ने त्यो चलन छैन क्या अहिले। कामको नेचर पनि फरक हुँदै गयो होइन।
अनि तपाईँको नाम के हो?
मेरो नाम पेम्मा छेवाङ, पेम्मा छेवाङ भोटे।
भोटे, भोटे लेख्नु।
म भोटे लेख्छु।
तर यहाँ हामीले भेटेका धेरै मान्छेहरूले गुरुङ लेखिएको देखियो, सुनियो, उहाँहरू वास्तवमै गुरुङ हो त?
वास्तवमा गुरुङ होइन, जस्तै यो समुदाय अप्पर डोल्पाको जति पनि हामी समुदायहरू छौँ होइन, थरको हिसाबले कुनैले गुरुङ लेखिदिएछ, मेरो भोटे छ, अर्को कुनैको थापा पनि लेखिदिएको छ होइन, यो चाहिँ कुनैले लामा लेखेछ।
अनि खास तपाईँहरूको थर चाहिँ के हुन्छ त?
खास हामी यो बुद्धिज्ममा यो थर भन्ने हुँदैन कि हामी कास्टमा, कास्ट सिस्टममा त्यो बिलिभ गर्दैनौँ होइन, हाम्रो थरै हुँदैन कि खासमा भन्ने हो भने नाम मात्र हुन्छ।
ए ए नाम मात्रै हुन्छ।
लामाले राखेको नाम पनि हुन्छ होइन, एउटा नाम चाहिँ, अर्को नाम चाहिँ एउटा हाम्रो कुन मर्बन जम्यो त्यो बार अनुसार पनि राख्ने कि, जस्तै आइतबार जम्यो भने निमा, अनि अरू लामाले राखेको नाम निमा धुन्डु हुनसक्छ। अनि जस्तै मेरो नाम पेम्मा छेवाङ भयो नि, जस्तै दुईवटा नाम राख्ने कि, थर चाहिँ हुँदैन थियो।
ए ए फर्स्ट नेम र मिडल नेम हुने भयो।
अब पछि अब मिडल नेम भनेको एकै कुनै बेला हामी टिबेटको रहेछ कि, अब पछि अब हामी टिबेट गोर्खा टिबेटको वारहरू भए होइन, त्यसपछि अब हामी नेपालभित्र पढ्न आए।
अनि यो थरै नभएको समाजमा थर कहाँबाट छिर्यो त?
अनि त्यसपछि अब नेपालभित्र पढिसकेपछि अब नागरिकता थर बिना त नागरिकता नबनाउने रहेछ। अनि त्यसपछि त्यो संरचना बनाएको रहेछ कि।
ए अनि नागरिकता बनाउनेले आफू खुसी लेखिदिन थाल्यो?
अब खुसी लेख्यो मेरो काका, आफ्नै काका र मेरो बुवाको थर मिल्दैन।
ए हो र?
एउटै घरभित्र पनि एउटा कुनैको थापा लेखेको छ, कुनै गुरुङ लेख्दैछ होइन, मेरो काकाको बुढा लेख्दैछ होइन, मेरो बुवाको चाहिँ भोटे लेख्दैछ कि।
के लेख्दैछ बुढा? ए ए भोट र भोटे भनेको चाहिँ के हो?
अब बुढा भोटे। भोट भनेको खासमा अब भोट क्षेत्र भनेको टिबेटले चाहिँ हामी टिबेटन शब्दमा भो भे भन्छौँ होइन, त्यो भे भन्छौँ होइन।
भो भ
त्यो बिस्तारै त्यसलाई भत्किँदै भोटे भोटे भने हो कि जस्तो लाग्छ मलाई।
ए भोबाट भोट बन्यो, भोटमा बस्ने मान्छे भोटे बन्यो।
भोट
भोको अर्थ चाहिँ के हो?
भोको अर्थ चाहिँ टिबेट भने हो खासमा। अनि त्यो भोटे भनेर चाहिँ टिबेटन भन्न खोजेको, त्यो भोट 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 भन्न खोजेको हुन चाहिँ। अब पछि भोटे भोटे भयो, अपभ्रंश हुँदै।
ए त्यो अपभ्रंश हुँदै भोट भोटे बन्यो। ए तपाईँहरू आफूलाई चाहिँ के भनेर चिनाउन चाहनुहुन्छ?
हामी धोल्पो भन्छौँ, धोल्पो, हामी धोल्पो चाहिँ हो।
धोल्पो। ए
अहिलेको हिसाबले हाम्रो तिनवटा स्थानीय तहहरू छन् होइन, छर्का तेङसोङ गाउँपालिका, डोल्पो बुद्ध गाउँपालिका, सेफोक सुन्दो गाउँपालिका।
अप्पर डोल्पामा।
यहाँको अधिकांशको हामी एउटै थरको हो कि, त्यो भएर हामीले धोल्पो भन्दाखेरि सबैभन्दा बेस्ट त्यही हो, धोल्पो।
धोल्पो, तपाईँहरू धोल्पो।
हामीले कुरै गुरुङ पनि हटायोस्, मेरो भोटे पनि हटायोस् होइन, अरू कुनैको थापा लेखिदिएछ त्यो पनि हटायोस्।
अनि यो डोल्पो डोल्पा पनि बिगारेर भने हो, खास धोल्पो।
खास धोल्पो, धोल्पोलाई चाहिँ बिगारेर।
ए यो सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज चाहिँ कता पर्छ यहाँबाट?
सेफोक्सुन्दो राष्ट्रिय निकुञ्ज अब यो तिन्जे सिमेन्ट गाउँ भन्ने छ होइन, त्यो चाहिँ पर्दैन। अब हाम्रो डोल्पो बुद्ध र सेफोक्सुन्दो गाउँपालिका चाहिँ पर्छ यहाँभित्र।
यो पनि डोल्पो बुद्ध गाउँपालिका होइन?
डोल्पो बुद्ध गाउँपालिका हाम्रो 6वटा वडाहरू छ, वडा नम्बर 1 2 3 चाहिँ निकुञ्जमा पर्ने भयो, यता चाहिँ पर्दैन, 4 5 6 चाहिँ।
ए तिन्जेको अर्थ के हो?
तिन्जे चाहिँ यो सरकारी नाम हो, यसलाई पनि म शाब्दिक अर्थ मैले त भेट्न सकिनँ।
ए सरकारी नाम हो यो, तपाईँहरूको भाषाको नाम होइन।
होइन, हामी चाहिँ भेन्जाङ भन्छौँ। भेन्जाङ
पेन्ज्याङ भनेको के हो?
भेन्जाङ भनेको एउटा ठुलो लामाहरू भएको ठाउँ।
अनि तपाईँहरूको पेन्ज्याङलाई चाहिँ तिन्जे किन बनाइदियो होला नि त?
के यो सरकार किन भयो यो सरकारी नाम हो कि तिन्जे भन्ने चाहिँ।
द
जसरी अब से फोक सुन्दो भन्यो नि, खासमा फोक सुन्दो होइन कि त्यो फुसुमदो भन्छ कि, फुसुमदो।
के हो? फुसुम्दो। दो त्यो भने चाहिँ के हो?
अनि फुसुम भनेको चाहिँ त्रिवेणी जस्तो, अनि धो भनेको चाहिँ तिनवटा कोणहरूबाट कोणको फेदमा भएको गाउँ भनेको फुसुमदो भनेको,
ए तिनवटा डाँडाहरूको फेदीमा भएको ठाउँ।
फेदीमा भएको ठाउँ भनेको कि फुसुमदो भनेको।
से से भनेको
अनि यो से भनेको चाहिँ छुट्टै हो, यो माउन्टेनको नाम हो, हाम्रो हिमालको नाम हो।
ए
अनि अप्पर डोल्पामा हाम्रो सबैभन्दा ठुलो धार्मिक त्यो चाहिँ ठाउँ चाहिँ त्यो से हो। से चाहिँ त्यो कैलाशको एउटा अंश हो भनेर चिनिन्छ कि त्यो डाँडा पवित्र ठाउँ।
ए त्यो डाँडा, त्यो चाहिँ पवित्र ठाउँ। ए सुन्नु न, हामीले पहिला पहिला सुनेको कुरा, काहीँ काहीँ चलचित्रहरूमा देखेको कुरा, यहाँ चाहिँ मान्छेको अन्तिम संस्कार हुँदाखेरि चाहिँ काटेर गिद्धलाई खुवाउने चलन, त्यो चलन अहिले छ कि छैन, कस्तो हो त्यो चाहिँ?
त्यो चलन छ, त्यो अहिले पनि छ होइन। अहिले हामी आगोमा जलाउने चलन पनि छ, कुनैले खोलामा फाल्ने पनि गर्छ होइन, कुनै चाहिँ फेरि जमिन मुनि लुकाएर त्यो गर्ने चलन पनि छ होइन, फेरि घिर्ताले चाहिँ खुवाउने चलन पनि छ होइन। तर घिर्ताले कुन बेला भन्दाखेरि जुन जब हामीले बाली रोपिन्छ नि, बाली रोपेदेखि बाली भित्रिन्जेलको त्यो अवधि छ नि, त्यो अवधिभित्र चाहिँ गित्तामा खुवाउनुपर्छ भन्छ कि।
ए जस्तो अहिलेको बेला।
अब पहिला त अहिलेको बेला यो बेलामा कुनै मान्छे बित्यो भने त्यो संस्कार गर्दाखेरि एकदमै उपयोग भन्छ होइन।
अनि किन भन्दाखेरि अब जस्तै अब लास जलायो भने त्यो धुवाँ, त्यो पोल्युसनले गर्दाखेरि पानी पर्दैन, पानीको सट्टा आसिना पर्छ, आसिना पऱ्यो भने पहिरो आउँछ नि त, त्यस्तो बिलिफ पनि छ। अनि एउटा कुरा चाहिँ फेरि त्यो आगोमा जलाउने र जलाउने अनि त्यसपछि जमिन मुनि लुकाउने, खोला फाल्ने, यो सबैभन्दा उपयुक्त चाहिँ गिद्धले खुवाउनु हो भन्छ कि।
किन?
जस्तै म सास फेरेर म यो धरती छोडेर गयो भने खासमा यो धरतीमा मेरो महत्त्व रहँदैन नि। त्यही जिउ चाहिँ अब गिद्धहरू भोगिएको हुन्छ, तिनीहरूले खाना पायो भने त्यो पनि मरिसकेपछि पनि कुनै रूपमा युज होस् न भन्ने हिसाबले।
कस्तो हुन्छ त्यो प्रोसेस चाहिँ?
डाँडामा लाने अनि ठुलो लामाहरूले त्यही पूजा गर्छ कि, पूजा गरिसकेपछि अनि गिद्धहरू आउँछ। अनि त्यो पूजा नगरेर यतिकै अब साधारण मान्छे गएर काटेर त्यो डाँडामा फालिदियो भने चाहिँ गिद्ध पनि आउँदैन कि फेरि, एकदम अचम्म छ फेरि।
ए हो र?
कुनै कुराहरू अब बाहिरको संसारले यो सुन्दै गर्दाखेरि अलिकति नपत्याउने, यो मान्छेहरू रूढिवादी रहेछ भन्ने कुरो सोच्छ होला होइन, तर त्यही हुँदो रहेछ।
नपत्याउने कुराहरू। ए है। यहाँ चाहिँ अब सरकारी कार्यालयहरू के के छन्?
सरकारी उपस्थिति वडा कार्यालय, अब वडा भनेको त सरकारी निकाय हो, तर अब आफ्नै गाउँकै मान्छे भएपछि त अब त्यो अफिस जस्तो पनि नलाग्ने कि, आफ्नै साथीभाइ त्यो भएछ होइन।
ए
अलि सरकारी अफिस भन्दाखेरि नेपाल पुलिस छन् होइन, यो फेरि सिजनल छ कि, 7 महिना बस्ने त्यसपछि जाने।
ए अनि पढाइ, शिक्षा, स्कुल?
स्कुल चाहिँ अप्पर डोल्पाको अधिकांश ठाउँमा अहिले सन्तोषजनक नै छ, एकदम राम्रो छ त भन्दैन होइन, तर अलिकति पहिला थिएन, सरकारी फङ्सनिङ स्कुलहरू एकदम कम मात्रामा थियो होइन।
ए हो, पहिला सन्तोषजनक थिएन? केले शिक्षित बनायो अहिले?
केले जस्तै अब अप्पर डोल्पा अब विश्व वर्ल्डमा चाहिँ अब क्याराभान मुभीबाट एकदमै एक्सपोज भयो होइन अप्पर डोल्पालाई। त्यसपछि अब विदेशी पर्यटकहरू आए, धेरै एनजिओहरू पनि आँखा गयो होइन। त्यसपछि स्कुल स्थापना भएछ, स्वास्थ्य पनि एउटा राम्रो हस्पिटल नभए पनि सानो क्लिनिक र हेल्थ पोस्टसम्म चाहिँ भएको छ कि।
यो देखिरहेको यो किल्ला जस्तो के हो, यसको बारेमा बताउनु न।
यो किल्ला नै हो यो। अप्पर डोल्पाको धेरै ठाउँमा पहिला यो हामी चौङ भन्छौँ होइन, टिबेट गोर्खा टिबेटको वार हुँदाखेरि चौङ भनेको वार के अरे किल्ला, यो किल्ला मात्र एकदमै सुरक्षित भएर अझै पनि देख्न सकिँदो रहेछ कि।
जोङ, जोङ भने वार, किल्ला। ए यो गोर्खा टिबेट वारको बेलाको किल्ला हो यो?
अरू त्योभन्दा पनि पुरानो हो कि जस्तो लाग्छ यसको आर्किटेक्चरल त्योहरू हेर्दाखेरि होइन।
ए
हाम्रो दोतरामा पनि थियो, सदाङको हिसाल भन्ने एरियामा पनि टन्नै यस्तो थियो अरे चौङहरू, त्यो सबै अब भत्किसकेको छ कि, यही एउटा मात्रै किल्ला मात्रै बाँकी छ।
बाँकी छ पुरै अप्पर डोल्पामा। अनि यसको एकदम भेरिफाइड कुराहरू, शिलालेखहरू यस्तो केही छैन, यो नै हो भन्ने पक्का कुरा
त्यो चाहिँ छैन, त्यो छैन रहेछ। फेरि हाम्रो यहाँको पुरानो डकुमेन्टहरू पनि त्यस्तो खुलिया छैन।
छैन। अनि बुढापाकाहरूबाटै सुन्दै आएको कुरा हो त्यो चाहिँ।
पुरा सुनिआएको कुरा।
अनि नि तिब्बतको लागि चाहिँ, तिब्बतको व्यापारीहरूको लागि, तिब्बतको कलाकारहरूको लागि यो ठाउँले अर्थ राख्छ कि राख्दैन? उनीहरूले यो सामानहरू बेच्दा बोर्डरमा यो ठाउँ सोध्छन् कि सोच्दैनन्, अथवा गीतहरू निकाल्दा यो ठाउँ सोध्छन् कि सोच्दैनन्?
पहिलाको हाम्रो अब जस्तै ठुलो ठुलो लामाहरूको होइन, उनीहरूको अटोग्राफ बायोग्राफीहरू हुन्छ होइन, त्योहरू पढ्दाखेरि चाहिँ महत्त्व राख्छ होइन। अहिले त टिबेटको पनि एकदमै जस्तै टिबेटन हाम्रो उताको खाम्बा हामी ढोक्पा भन्छौँ होइन, हाम्रै रिजनको मान्छेहरूले त्यो गीत बनाउँदाखेरि पनि अब चाइनिजले चेक गर्छ कि रहेछ।
ए हो र?
जस्तै अब ठुलो ठुलो लामाहरूलाई सजाएको गीतहरू पुरै रूपमा प्रतिबन्ध छ होइन।
ए
पहिलाको र अहिलेको गीतमा एकदम फरक छ। जस्तै अब अहिले अब तिब्बतको भन्ने हो भने जोहरू उपनिवेशमा छ होइन, त्यो रिफ्युजी टिबेटनहरूले चाहिँ प्रकृति यहाँको सबै बयान गरेर गीत खोलेर गाउन पाउँछ, अडियो हेर्न पायो होइन। तर जो टिबेटमा छ, टिबेटन भएर अहिले टिबेट चाइनाको एरियामा पर्छ, तिनीहरूलाई अहिले खुल्लम खुल्ला रूपमा यस्तो गीतहरू त लेख्नै पाएको छैन।
ए अनि पहिला पहिला लामाका किताबहरूमा, कहानीहरूमा यो ठाउँ अटाएको छ कि छैन?
छ। कुनैको ठुलो लामाहरूको त्यो जस्तै मिलारेपा भन्छ होइन, मिलारेपाको त्यो कथाहरू पढ्यो भने यही ठाउँको कुनै अंशहरू बयान गरेको पाउँछ त्यहाँ।
ए
जस्तै हाम्रो डोल्पो बुद्ध भनेर यहीँ त्यो गर्नुभएको उहाँको गुम्बा पनि छ होइन। उहाँको अटोग्राफी पढ्यो भने फेरि टिबेटको अब राम्रो राम्रो ठाउँ जुन ठाउँमा उहाँले त्यो आफ्नो ध्यान तपस्या गर्न पायो, जसलाई आफ्नो त्यो कुराहरू सेयर गर्न पाएको ठाउँ छ नि, त्योहरू बयान गरेको चाहिँ पाउँछ।
ध्यान तपस्या। आहा, यो त कति पुरानो जस्तो छ है यो। के हो यो?
यो छोर्तेन भन्छ।
यो नि छोर्तेनै हो?
एका समय हामी अप्पर डोल्पा चाहिँ उता जुम्लाको राजाले भवन गरेको पनि छ होइन। त्यसपछि चाहिँ मुस्ताङको राजाले भवन गरेको होइन। अनि मुस्ताङको राजाले पनि यो ठाउँलाई अलिकति छोडिसकेपछि यो डोल्पामा चाहिँ राणाक राजा भन्ने आएको भन्ने रहेछ कि।
ए
अनि राणाक राजाको पालोमा बनाएको छोर्तेनहरू सबै यस्तै छ। यो छोर्तेन र त्यो छोर्तेनको त्यो आकार मिल्दैन नि उताको, फरक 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 समयमा बनाएको भन्ने चाहिँ यो भयो।
मिल्दैन, यो फरक फरक राजाहरूले फरक फरक समयमा बन्यो। ए
यो चाहिँ रनक राजाले बनाएको भन्ने छ, छोर्तेन रनक भन्ने रहेछ।
ए होइन, यो ठाउँ चाहिँ कसरी चाहिँ एक्लै, टाढा, विकट, कठिन हो कि होइन?
कठिन कठिन दुर्गम नै हो होइन, किनकि अब प्रशासनिक कामहरू भए पनि अब यो गाउँमा नहुने होइन, हामी दुनाइ धाउनु पर्ने, सदरमुकाममा हिँडेर जानुपर्ने होइन। त्यो नजिकमा कुनै पनि निकायहरू नहुँदाखेरि, सरकारी निकाय नहुँदाखेरि पनि हामी पछाडि पऱ्यौँ। अब राज्यले अब यो ठाउँमा पनि यस्तो बस्तीहरू छ, यसमा हामीले अब प्लान पोलिसीहरू होइन, प्रोजेक्टहरू यस्तो यस्तो प्रोजेक्टहरू गर्नुपर्छ भनेपछि त एक्लिँदैन थियो नि। तर अब हाम्रो सङ्घीयता आइसकेपछि चाहिँ अब सरकारी उपस्थिति होइन, त्यो चाहिँ अलिकति सरकारी निकायहरूको पनि एक्टिभनेसहरू त्यो चाहिँ राम्रै छ सक्रियता।
त्यो राम्रो छ।
सङ्घीयता आइसकेपछि वडा वडा निकाय भयो होइन, जनताको नजिकको सरकार आफ्नै मान्छेले नेतृत्व गर्न पायो होइन। त्यहाँदेखि पनि अब धेरै कामहरू पनि वडा निकायहरूबाट भएपछि एकदम सहज भयो। पहिलातिर सङ्घीयता आउनुभन्दा अगाडि गाविस सचिव भनेको नै मुखियाभन्दा पनि शक्तिशाली, अनि उहाँहरूलाई पुरै घोडामा डढाएर पुरै टाँसी खाता चलाएर होइन, केही दुई पैसा केही चिनो दिएर जम्मादर्ता बनाउनु पर्ने त्यस्तो थियो, एकदमै झन्झट थियो होइन। अनि यहाँदेखि उता के अरे नागरिकता बनाउन हाम्रो सदरमुकाम जानुपर्ने, त्यहाँमा पनि भाषाको एकदमै समस्या के, हाम्रो भाषा उहाँहरूले नबुझ्ने, उहाँहरू भाषा हामीले नबुझ्ने, जान उत्तिकै टाढा।
जान उत्तिकै टाढा।
अनि फेरि हामी यो बेगको मान्छेहरूको यस्तो छ, जस्तै अब आवश्यकता परेपछि मात्र बनाउने के, नागरिकता अब हामी 16 वर्ष पुगेपछि तर हामी अनिवार्य रूपमा बनाउँछौँ। तर यहाँ चाहिँ कस्तो हुँदो रहेछ भन्दा ए यस्तो जान आउन यत्रो टाढा छ, भाषै आउँदैन, त्यहाँ किन जानु भनेर जुन बेला आवश्यक पर्छ त्यतिखेर मात्र बनाउने के। तर दोस्रो चुनावदेखि यता चाहिँ राम्रै छ, त्यो अनुभव पनि भयो होइन। अनि वडा पनि एकदम शक्तिशाली रहेछ भन्ने पनि भयो। जस्तै अब नागरिकता पहिलातिर त के थियो भन्दाखेरि हामी अपुटोल्पो मान्छे टिबेटन नै हो कि होइन, यिनीहरू कतै शरणार्थीको हुन हामीले शङ्का पनि गर्थ्यौँ कि उता हो।
नेपाली हो कि होइन? ए
जस्तै अब धुनाइमा भयो भने जस्तै मेरो फेस मेरो त्यो सबै टिबेटसँग मिल्छ नि त, हामीले धेरै शङ्का गर्ने के, एउटा डकुमेन्टको
भाषा नेपाली भएको तपाईँले प्रमाण दिइरहनु पर्थ्यो।
दिइरहनु पर्थ्यो होइन। जस्तै वडा निकाय भएपछि नागरिकताको प्रमाणपत्रको सिफारिस सबै वडाले दिने भए त्यहाँ झन्झटै छैन।
ए
यो कुराहरूमा चाहिँ एकदम सहज भयो। सरकार भनेको छुट्टै हो भन्ने धारणा पनि हट्यो होइन। अब पहिला त हामी सरकार भनेको कस्तो होला, के होला, कहाँ होला भनेर सोच्थ्यौँ, के के न होला भनेर होइन।
के के न होला, ठुलो होला। अहिले चाहिँ सरकार राज्य नजिक भए जस्तो हुन थाल्यो।
नजिक भयो। अब सरकार भनेको ए खासै यो टाढाको होइन, हामीले नसोचेको कुरा होइन रहेछ। सरकार भनेको त आफ्नै, जस्तै यहाँको वडा अध्यक्ष यहाँकै व्यक्ति हो होइन, आफ्नै गाउँले, आफ्नै साथीभाइ, आफ्नै कुनैको छोरो होइन, कुनैको काका त्यो पर्ने भएपछि त अब सरकार भने पनि अब अर्को छुट्टै संसार जस्तो होइन रहेछ भन्ने कुराहरू भयो होइन।
हाम्रै गाउँले छोरी। पहिला चाहिँ किन त्यो सरकार राज्य भन्ने कुरा एकदम टाढाको विषय भएको?
टाढा भने पनि अब व्यवस्था नै एकदम केन्द्रीकृत थियो नि। अब सङ्घीयता आएपछि चाहिँ अब सरकार भनेको त आफ्नै रहेछ भन्ने कुराहरू। जस्तै अब पहिला कुलोको लागि एउटा बजेट के के त्यो गर्नु पऱ्यो भन्दाखेरि धेरै ठाउँमा धाउनु पर्थ्यो नि।
धुनाइ धाउनु पर्ने, कहाँ कहाँ धाउनु पर्ने होइन। अनि त्यो काम पनि कहिले हुने कहिले नहुने, आफ्नै मान्छे हुनुपर्ने, चिनिएका हुनुपर्ने होइन, धेरै कुराहरू थियो नि। अब अहिले त अब वडा वडा सिफारिस भयो भने अब गाउँ बेला गर्ने, कुन ठाउँमा के चाहिन्छ भनेर उहाँले सोध्ने, गाउँले हामीलाई यो चाहिन्छ, मलाई यो चाहिन्छ, यो गरे राम्रो, त्यो नगरे राम्रो भनेर एकदम लोकल्ली त्यो सबै कुराहरू प्लान हुन्छ नि त। हेर्नुमा हेर्छु त।
टासिदेले के गर्दै हुनुहुन्छ?
त्यसले गर्दाखेरि पनि हामी अब पहिला हामी नेपाली हो कि होइन भन्ने पनि दुविधा थियो कि नेपाली हो भन्दाखेरि हामीले नागरिकता मात्र छ, त्यो बाहेक अब सेवा सुविधा लिनलाई अब नेपाली अरू नेपालीले जस्तै हामीले पाउन एकदम कठिन थियो कि। सङ्घीयतापछि चाहिँ एकदम सहज छ। जस्तै अब सामाजिक सुरक्षा भत्ताहरू पनि टाइममा आउने होइन, यसको लागि पनि अब सचिवलाई ज्यू हजुर नमस्कार गर्नु नपर्ने होइन। अब चाहिँ हामी प्योर नेपाली भयौँ है, सरकार भनेको पनि अब टाढाको मान्छे होइन रहेछ भन्ने कुरा थाहा भयो।
सहर बजारमा बसेर मान्छे गाली गर्छन् नि, सङ्घीयताले के के गर्यो भनेर।
कुनैले त सङ्घीयताको खारेजीसम्म पुग्यो नि। हामी त सङ्घीयता नआएको भए यो ठाउँ नेपाली हो कि होइन भन्ने दुविधै थियो।
आधा दिन ढल्किसकेपछि हामीले तिन्जे छोडेर धोतरापतिर जाने निधो गर्यौं।
ल गयौँ है, बाई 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 आमा, वर्चे वर्चे, बाई।
अलि पर जाजरकोटबाट आएका मान्छेहरू गोठ बनाउँदै थिए। खुल्ला ठाउँमा हिउँ चितुवाले धेरै च्याङ्रा खाइदिएपछि सरकारी सहयोगमा जाली भएको गोठ बन्दै रहेछ।
कति भयो यता आउनुभयो?
हामी आएको लगभग 2 महिना भइसक्यो।
ए, अनि के के काम गर्दै हुनुहुन्छ 2 महिनादेखि?
हामी घर बनाउने, यस्ता बाग्री खोर बनाउने, अब हामी लगभग लगभग 2 हप्ता जति भयो यहाँ बनाउन आएको। उता गाउँमै बस्थ्यौँ हामी पहिले, गाउँमा नि घरहरू बनायौँ उहाँहरूको, त्यसपछि स्कुलहरू गुम्बाहरू बनाइयो त्यस्तो।
ए, अनि तपाईँहरू वर्षेनी आउनुहुन्छ कि पहिलोचोटि?
हजुर, हामी 2-3-4 वर्ष जति भइसक्यो आउनु लागेको।
ए, अनि के देखेर आउनुभयो त यता माथि हिमालतिर?
के गर्ने हजुर, पैसाको अवस्था यही हो, पैसा हुँदैन, पैसा नभए कमाउनै पऱ्यो होइन। खास आउने ठाउँ त होइन, वास्तविक हेर्ने हो भने त यो भूगोलमा यति अप्ठ्यारो छ, यति गाह्रो छ यो ठाउँमा होइन, काम गर्नै गाह्रो।
किन आउने ठाउँ होइन हो?
अब रुख बिरुवाहरू छैन, अक्सिजनकै कमी छ हेर्नुहोस् यो ठाउँमा पहिला कुरा होइन। कसरी यो फोन कन्ट्याक्टबाटै चाहिँ यहाँ आइयो, यस्तै यस्तै बनाउँदा बनाउँदा यहाँ सबैसँग चिनजान परिचय राम्रै भयो, जाउँ जाउँ जस्तो लाग्दैन घरतिर गयो भने फेरि यो समयमा यहाँ आउनु लागिहाल्छ होइन।
ए, यताको मायाले तान्यो, पैसाले नै तान्यो होला
तान्यो पैसाले तान्यो, मायाले भन्दा पनि यहाँको पैसाले तान्यो।
कि? यहाँ चाहिँ कमाइ तलभन्दा बढी हुन्छ?
कमाइ तपाईँको लगभग सिजन हान्यो भने 4-5 महिना हान्यो भने 2.5-3 लाख रुपियाँ दिन्छ एउटाले, खट्नु पर्छ।
ए, 4-5 महिना खट्नु पर्यो, जाडोमा त सकिन्न होला,
जाडोमा तपाईँको असोज 15 देखि पछि हुँदैन, त्योभन्दा अगाडि हिँडिहाल्नुपर्छ यहाँबाट,
आउनै सकिन्न। ए, अनि कमाएर फर्किने गाउँ।
फर्किनु पऱ्यो।
अनि गाउँ फर्केर चाहिँ के गर्ने?
बस्ने खाने यस्तै त अनि उता खर्च गर्ने।
यता कमाएको उता खर्च गर्ने? किन यहाँ गोठ बनाएको? पहिला गोठ थिएन?
पहिला पहिला यहाँ धेरै हिउँ चितुवा आउँछ।
पहिला कहाँ राख्थ्यो? कहाँ?
यहाँ यता आउँदैन आउँदैन,
यो बनाएपछि आउँदैन? अनि माथिबाट नाग्न सक्दैन?
सक्दैन, जाली जाली हानेर त्यो बिर धेरै छ।
जाली हाल्ने? यताबाट आउँछ?
त्यहाँ आउँछ हिउँ चितुवा।
ओ, अहिले देखिन्छ?
अहिले त देखेको छैन।
अनि पहिला पहिला पनि यहीँ राख्नुहुन्थ्यो गोठ। अनि पोहोर हिउँ चितुवाले कतिवटा बाख्रा खायो?
धेरै खायो,
कतिवटा?
ए 10, 10-12 त्यति खायो।
त्यत्रो खायो।
खायो खायो, धेरै खायो।
माया छ उतातिर, सुन माया नहेर मतिर हो यो दिलैमा।
बाटोमा भेटिएका गोठहरूमा थकाई मार्दै हामी छोइला पासतिर उकालो लाग्यौं। 5100 मिटरको छोइला पास पुग्दा साँझ पर्न लागिसकेको थियो।